जीवन जिउन मन लाग्छ कि लाग्दैन? कोही कसैले अपमानित भनेर बाँच्न हामीलाई मन पर्दैन। मान्छेलाई अर्को मान्छेले घृणा गर्ने चलन यो देशमा चलेको थियो भने आज पनि तपाईँको चाहिँ कामलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। त्यो मोटरसाइकल ग्यारेजमा मोटरसाइकल सर्भिस गर्ने मजदुरलाई हेर्ने दृष्टिकोण फरक छ, सरकारी कार्यालयमा बस्ने हाकिमलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो मजदुरले दिनभरि मजदुरी गरेर तपाईँको छैन अर्काको बाइक बनाएर दुई छाक रोजीरोटी चलाइराखेको छ, खाइराखेको छ, आफ्नो केटाकेटी पालिराखेको छ। उसलाई चाहिँ ए जा पराउन लात्ताले हान्छ यो समाजले भने त्यो सरकारी कार्यालयको हाकिमले जसले चाहिँ अरबौं रुपियाँ भ्रष्टाचार गरेको छ उसलाई नमस्ते गर्छ यो समाजले। त्यो समाजलाई भत्काउनका लागि निस्केको श्रम संस्कृति हो यो। म भन्न चाहन्छु यो श्रम संस्कृति भनेको तपाईँलाई लाग्ला एउटा चाहिँ पार्टी रहेछ, अरू पनि थुप्रै छ। अब अस्ति हामीले चाहिँ रोल नम्बर त हाम्रो 204 पर्यो, 203 वटा पार्टी त अलरेडी दर्ता भएर बसेको रहेछ। त्यस्तै कुनै एउटा पार्टी होला भोट माग्न आयो भन्नु होला है। भोट त तपाईँको मन हामीले जित्यौँ भने दिने हो, नजिते नदिनु। तर यो देशमा श्रमको कारणले भएको विभेदलाई हामी हटाउनेछौँ, श्रमिकलाई हामी सम्मान गर्नेछौँ। काम कुनै पनि सानो र ठुलो हुँदैन भन्ने संस्कृति हो श्रमको संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्न लजाउँछौँ। किन लजाउँछौँ भन्दाखेरि हाम्रो समाजै त्यो खालको छ नि है। आफ्नो खेत बाँझै लडाइराखिन्छ, बारी बाँझै लडाइराखिन्छ है, बरु गोलभेडा किनेर खाइन्छ, त्यहाँदेखि त्यो गोलभेडा किन्नका लागि बरु विदेश गइन्छ। बुद्धि हेर्नु न, बुद्धि, हाम्रो बुद्धि है, त्यो हाम्रो बुद्धिमा मेरो पनि बुद्धि त्यस्तै भएको र तपाईँको चाहिँ बिग्रेकै बुद्धि हो। त्यसले गर्दाखेरि अब त्यो कुबुद्धिलाई सुबुद्धि बनाउनका लागि निस्किएको श्रम संस्कृति यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृति म एक्लैले फैलाएर फैलिँदैन, म एक्लैले त्यसको बखान गरेर बखानिँदैन, त्यसको बखान तपाईँले पनि गर्नुपर्छ। अब आज उपरान्त तपाईँ म यो पार्टीको यस्तो, म यो त्यो पार्टीको त्यस्तो भन्न छोड्नुहोस्। थुप्रो देख्यौँ हामीले, पार्टीको भाषण सुनेको 70 वर्ष भयो, अब 30 वर्ष बिताएर 100 वर्षसम्म भाषण सुन्न हामीलाई छुट छैन, हामी चाहँदैनौँ। तपाईँहरू चाहनुहुन्छ? म तपाईँहरूलाई सिकाउन आएको मान्छे होइन। म जस्तो सानो मान्छे, मैले सुरुवात कसरी गरेँ मेरो बोलीको भन्दाखेरि, म यो नेपालको सबभन्दा सानो मान्छे, सबभन्दा नजान्ने मान्छे, सबभन्दा सानो र सबभन्दा नजान्ने मान्छेलाई तपाईँलाई सिकाउन सक्दैन, तर म तपाईँलाई बोलाउन आएको छु। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङले फिदिममा गएर सिकायो, हामीलाई सिकाउन आयो भनेर यहाँ सोचिराख्नु भएको होइन। म तपाईँलाई सिकाउन सक्दिनँ, तर म तपाईँलाई बोलाउन चाहिँ आएको, जगाउन आएको। तपाईँ आउने कि नआउने यो देश बनाउने? तपाईँ यो देश बचाउने, यो देश बदल्ने अभियानमा आउने कि नआउने? यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम नगरिकन देशको विकास हुँदैन है। म यहाँ 10 घन्टा भाषण गर्छु होइन, त्यसले केही पनि हुँदैन, अलिअलि तपाईँको छैन होइन चेतना त होला, तर 10वटा ढुङ्गा बोक्यो भने त्यसले जित्छ। जित्छ कि जित्दैन? मालाको कुरा गर्छु है, यो श्रम हो कि होइन? कुनै एउटा किसानले यसको बिउ छर्यो, कुनै एउटा किसानले त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, यतिखेर मैले लाउनु पाएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको है, बनाएको भए राम्रो हुन्थ्यो, त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो, यो श्रम है। यति राम्रो श्रम छ कि छैन? हो है, हो यो श्रम, श्रमले यो गर्छ। एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश? म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु। तपाईँलाई पढाउन आएको होइन, म तपाईलाई सिकाउन आएको होइन। तपाई आफै शिक्षित हुनुहुन्छ, तपाई आफै जान्ने बुझ्ने हुनुहुन्छ। मैले तपाईलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। सी जिनपिङले पनि हेरिरहेको क्या सेटलाइटले के भन्छ त्यहाँ फिदिममा भन्दा त अब नसकिने भयो भने हार खाओस् न। चाइनालाई हार खुवाउनुपर्छ, चाइनालाई है। अलिकति काम गर्दा मैले धेरै काम गरेँ भनेर तपाईँको छैन नभन्नुहोस्, हामीले काम गरेको छैन है। चाइनिजले 18 घन्टा काम गर्छ भने हामीले 19-20 घन्टा काम गर्नुपर्छ। काम गर्न तयार हो? ल त्यो काम गर्ने पौरखी दुईटा हात हेरिदिउँ त। हो हो, यो जोस, यो जोस, छातीभरि देश बोकेर यो जोस, यो जोस हाम्रो कहिले पनि हट्नु हुँदैन, घट्नु हुँदैन। हामीलाई कहिले पनि निराश बन्न सिकाउँदैन। श्रम संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईँलाई सुरुमा गाउन लाएँ, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा म अलिक ढिलो भयो, माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है। विदेशको तपाईँको चाहिँ सेनामा भर्ती भएर लात्तै लात्तले खाँदै त्यहाँनिर चाहिँ सर्भिस गर्नुपर्छ कि पर्दैन नढाँटी भन्नु त मलाई। कोरिया होइन, तपाईँको चाहिँ मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ छैन हामीले भन्नु त। उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाउँ पानी खाउँ, पिसाब फेर्न जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ, उभिएको छ सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको छ है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ, आएको छ, पक्रेको छ, पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्ते लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ।